हेलो साथी हो, आज चाहिँ मेरो खानाको मेनुमा तरकारीमा गुन्द्रुक, भटमास अनि मकैको ढेँडो। मेरो आमालाई चाहिँ एकदम खानु मन लाग्यो अरे के, मनैदेखि बिरामी भएर आएको होइन, त्यही भएर आमाको लागि आज स्पेसल अनि नेपाली खाना आइटम है। जो जहाँ जहाँबाट हेरिरहनु भएको छ देश विदेश, उहाँहरूले पनि मेरो भिडियो हेरेर यसरी नै बनाएर खानुस् ल। केही पनि छैन, सिम्पल एकदम गाउँले पारा हो, सबैको आफ्नो आफ्नो पकाउने तरिका हुन्छ। एकचोटि यसरी बनाएर खानुस्। तातेको तेलमा केलाएर राखेको भटमासलाई एड गर्ने अनि भटमास रातो रातो भइसकेपछि, तर यस्तो गर्दा पनि हुन्छ, पहिला चाहिँ प्याज खोर्सानी फ्राई गर्दा पनि हुन्छ होइन। म चाहिँ आज एकदम हतार थियो होइन, यता यता काम गर्दा गर्दा मैले पहिला भटमास नै राख्यो कि, त्यही कारणले गर्दा भटमास चाहिँ चाँडै पाक्छ। त्यही भएर अब यो बिचमा चाहिँ मैले काटेर राखेको प्याज र खोर्सानीलाई एड गरिसक्यो। अब रातो नभएसम्म मजाले फ्राई गर्ने। अनि भटमास अब प्याज राखिदिएपछि चाहिँ भटमास चाहिँ डढ्दैन ल साथी हो, किनभने प्याज नराखिकन तेलमा भटमास मात्रै राख्यो भने डढ्ने हो। अब प्याज राखेपछि चाहिँ डढ्दैन कि भटमास चाहिँ ल। यो चाहिँ एउटा नियम पनि होला के हो होइन, सबैको आफ्नो आफ्नो तरिका हुन्छ। रातो भइसकेपछि यसमा मसला, बेसार, नुन होइन, अनि पिरो ट्वाक्क खाने भनेको छ। त्यसैले मैले चाहिँ खोर्सानीको धुलो चाहिँ आफै किनेर होइन, घरमै केलाएर थोरै टिमुर पनि एड गरेर बनाएको हुन्छ के। त्यसैले मैले अघि नै थोरै मात्रै राखेको, धेरै राखेको छैन है। नराख्दा झन् राम्रो, सकेसम्म धुलो खोर्सानी नखाँदा हेल्थको लागि एकदम राम्रो हो। यो चाहिँ गाउँले है, तरकारी पनि अर्ग्यानिक, पकाउने तरिका पनि अर्ग्यानिक नै छ ल। कस्तो लाग्छ हजुरहरूलाई है, सबै भिडियो हेरिदिनु होइन। यसरी नै बनाएर खानु, केही गर्नु पर्दैन, एकदम मिठो हुन्छ ल साथी हो। अनि यसमा टमाटर एड गर्ने, टमाटर एड गरेपछि मजाले चलाउने। यो चाहिँ एकदम राम्रो टमाटर छ, एकैछिनमा गल्छ के। अनि त्यही भएर अघि पखालेर राखेको गाउँबाट ल्याएको रायो सागको चाहिँ गुन्द्रुक है, यो गाउँमा बनाएको यस्तो मिठो छ होइन। मेरो आमा आफैले बनाउनु भएको, हेर्नु न, यो त रक्सीसँग सिटन यति मिठो हुन्थ्यो। अनि भोक लाग्दाखेरि तातो तातो खानासँग होइन दाल अनि यो यस्तो मिठो हुन्छ, यति मिठो बास्ना आएको छ कि सायद हजुरहरूलाई मोबाइलबाट यो बास्ना सुँघाउन पाएको भए क्या आनन्द हुन्थ्यो है। अबको 10-12 वर्षमा यो मोबाइलबाटै सबै चिज हुनुपर्ने के साथी हो। अब यो चाहिँ ढेँडोको लागि हो, त्यसले मैले हल्का ग्रेभी बनाएको होइन। मैले पिठो पनि राखिसक्यो अघि नै होइन। पिठो राख्दाखेरि चाहिँ सुप अलि बाक्लो हुन्छ भनेर यो चाहिँ अचारको लागि। अनि बहिनीलाई चाहिँ गुन्द्रुक साँधेको खानु मन लाग्यो भनेर मैले टमाटर पोलेर पनि पिसिसक्यो। म चाहिँ टमाटरको बोक्रो चाहिँ फाल्दैन है साथीहरू। अनि चुक राखेको ल थोरै, नराख्दा पनि हुन्छ, मैले चाहिँ भिडियो बनाएको त्यही कारणले कुनै गुन्द्रुक चाहिँ अमिलो हुँदैन नि त, त्यसैले कागती आफूसँग जे छ त्यही मिक्स गर्दा झन् ट्वाक्क हुन्छ के है। यो गुन्द्रुक पनि पाकिसक्यो, हेर्नु न सुप यस्तो मिठो भएको छ, तातो तातो खानासँग पनि बबाल मिठो हुन्छ। हरियो खोर्सानी क्र्याममा चपाउने होइन, तातो तातो सुप, तातो तातो खाना। अनि यसमा पनि थोरै चुक चाहिँ एड गरिदिने ल, नगर्दा पनि हुन्छ यदि अमिलो छ भने। कुनै कुनै गुन्द्रुक चाहिँ त्यति अमिलो हुँदैन नि त, कागती छ भने कागती, चुक छ भने चुक मजाले एड गर्न मिल्यो है साथी हो। धेरै चाहिँ नराख्नु, धेरै अमिलो मिठो पनि हुँदैन होइन। लो हेर्नु सुप, यो त यत्तिकै कचौरामा राखेर चम्चाले सुरुप सुरुप खाँदा पनि बबाल हुन्छ क्या साथी हो। लो हेर्नु न, गुन्द्रुक पकाउनु पर्दैन, सालीलाई पकाउनु पर्दैन भन्थ्यो कि। अब यसमा है मैले चाहिँ अचारको लागि पखालेर राखेको भिजाएको गुन्द्रुकलाई गर्यो। अनि यसमा प्याज मिसाएको चाहिँ मेरो आमालाई एकदम मनपर्छ कि, अनि प्याज पनि मजाले मोलिदिने कि, यस्तो मिठो हुन्छ, यति मिठो हुन्छ कि साथी हो। जसले जेसुकै भनोस्, मलाई चाहिँ नेपाली आइटम जस्तो खानेकुरा होइन, हुन त म विदेश त गएको छैन, नगए पनि म कहिले कहिले यसो साथीभाइले लाँदा, आफू पनि बच्चाहरू लिएर जाँदा कहिले कहिले खान्छु के म, बर्गर हाउस कता कता यस्तो जस्तो परिकार दिए पनि मलाई चाहिँ घरकै खाना मिठो लाग्छ के साथी हो। लो हेर्नु, यो अचार यति मिठो यति मिठो, भातसँग केही चाहिँदैन कि, यो अचारसँग पनि एक थाल उडाइदिन्छु के साथी हो म चाहिँ। लो हजुरहरूलाई कस्तो लाग्छ मेरो video, like share subscribe follow गरिदिनु सबैजनाले। अब तातो तातो ढेँडो।
मेरो आमाको लागि ल स्पेसल, हजुरहरू पनि यसरी बनाएर खानुस्। ल हेर्नुहोस् है, यो चाहिँ बहिनी र आमाको भाग, मेरो चाहिँ बनाउनै बाँकी छ। ल यस्तो मिठो हुन्छ साथी हो, कुरा नगरौँ, भोक लाग्दा त घाँटीबाट होइन प्लुत